हामी आज चाहिँ यो अर्गानिक कृषि हाट बजारतर्फ अगाडि बढेका छौँ। यहाँ गाउँबाट कृषकहरूको सङ्कलन गरेर यहाँ ल्याइएको छ तरकारीहरू। अस्तिको हप्ता चाहिँ धेरै मान्छे हुनुहुन्थ्यो र यो हप्ता चाहिँ गुरु पूर्णिमाको कारणले गर्दा देवाली सेवाली के के भएर मान्छे हुनु भएन। हेलो नमस्कार केशव सर, नमस्कार।
अर्ग्यानिक चिया खाँदैछ।
अर्गानिक चिया हो, हाट बजार हेर्न आएको म नि।
हामी राजेन्द्र खड्की भन्दा अलि ह्यान्डसम छौँ,
हो,
तपाईँले खिच्न पाउनुहुन्छ। बुवालाई नमस्कार।
बुवालाई लिएर आएको यहाँ कृषि बजार अवलोकन गर्नु।
म तपाईँको घर पुगेको थिएँ बुवा, याद छ? तिहारमा छोराले हात पड्काउने बेलामा
30 मात्रै पनि लानु, मेरो छँदैछ अनि के
तपाईँ घरैमा पुगेको छु।
लानु लानु अङ्कल, के के लानु सागहरू?
होइन, केही
म त यादै भएन। सन्चो भयो नि अहिले।
आफ्नै आफ्नै उसको अर्ग्यानिक। यसमा त खास गरी भने यसमा नि उ हालिदिएको हुँदैन, दबाई हालेको हुँदैन, एकदम
कहीँ हाल्दैन।
यो दबाई हालेको, यो पनि दबाई हालेको छैन।
राम्रो हुन्छ। हाम्रो यतातिर त्यही मन्थलीमा।
हामीले पनि अनि त्यसै गरी दालिमले हामी सबै झोलमलै बनाउँछौँ। अहिलेसम्म मैले 12-15 वर्ष
तर मैलाई पनि थाहा छ, मैले नि यो बनाएको।
20 वर्षै भयो होला।
त्यो सिमी होइन, प्रति केजी 250 सेतो सिमी
अब यो जरिङ्गोको साग अहिले मन्थलीमा लाख रुपियाँ दिन्छु एउटा गोठ देखाऊ भन्छ यहाँ, तर नि यहाँ यो गर्मी हुँदै हुँदैन,
होइन। जरिङ्गोको साग 150 प्रति केजी रे। के हो जरिङ्गोको साग भने कस्तो हुन्छ
त्यत्रो यत्रो गोटै हुन्छ त्यो त। मालिङमा जस्तो खोसा आउँछ अनि त्यो खाने हो, ठोसा खाने हो।
होइन जरिङ्गो। अब यहाँ आयो, यो के हो नि?
रायाको साग एक दिन यसरी मुठा बाँधेर राख्यो भने पहेँलिन्छ, यो एक हप्तासम्म केही हुँदैन, बरु ओइलेर जान्छ, त्यस्तो चिज हो।
यो आयो झोल साबुन आयो होइन, झोल साबुन आयो, बेल आयो। अनि यो के आयो?
फापरको साग खाएर झमझमायो भने जरिङ्गोले के हुन्छ नि।
ए बेलको जुस आयो। यो कहाँबाट आएको? यो काजी बहादुर कार्कीको तर्फबाट आएको हो।
हजुर, ओहो हजुर,
यो कहाँबाट आएको यो बेलको जुस साबुन?
यो यहीँकै मन्थली नगरपालिका यही वरिपरिकै हो सर। यो आफैले उत्पादन आफैले बनाएको हो, तर अब यो शुद्ध, कुनै केमिकलहरू केही नभएको, चिनी सिनी केही नभएको।
ए अँ अँ
अनि यो सुगर हुने मान्छेलाई, पाइल्स हुने मान्छेलाई, ग्यास्ट्रिक हुनेलाई, प्रेसर हुने मान्छेलाई एकदम राम्रो काम गर्ने छ।
अँ
अनि यो अहिले अब आजसम्म दोस्रो हाट भयो यहाँ, पहिलो हाटमा नै अलिकति ल्याएको थिएँ।
हो
अनि यो चाहिँ अब अहिले यसको नि अब अफ सिजन हुने बेला भयो, हुन त अब यो सिजनै पछि पाइरहने चिज त होइन, यो सिजन सक्ने बेला भयो, तर एकदम राम्रो चिज यो स्वास्थ्यको लागि चाहिँ।
अँ
अब देवी देवताहरूले महादेवलाई पनि चढाउन मिल्ने चिज हो।
चढाउनु मिल्ने हो। ल काइदा आयो, वारिपारीबाट आयो अरे होइन।
यहाँबाट क्लोज सर्ट लिनुहोस्, यस्तो गरेर लिनु।
यो बेसार आयो 400 रुपियाँ किलो, ग्रिन टी 175 होइन, सब अर्ग्यानिक आयो। यो कहाँबाट आयो यो? ए गोठपानीबाट आयो। ल गोठपानीको अर्ग्यानिक चिज आयो। यो यतापट्टि यो खतरा चिज आयो। के अरे बुवा यो?
जलुको।
जलुको। यसलाई के गरी खाने? उसिनेर खाने हो?
होइन नि, केलाउने मुन्टा केलाएर जसरी हजुर, अनि टक्कसँगले पर भुट्ने, आलु प्याजहरू भुट्ने, टमाटर हाल्ने, अलिक पछि हाल्ने, अनि राम्रो।
ए ल यो काँक्रा, काँक्रा आयो, फर्सी आयो, करेला आयो। यो कहाँबाट आयो? मन्थली नगरपालिकैबाट हो?
एक हो मन्थली नगरपालिका, यहीँ हाटे चौक।
ए ल, ए लु यहाँ डोको आयो ट्याक्क, के होइन हो त डोको। रामहरि जोगी मन्थली नगरपालिका 4 सालुसम्म, सालुको डोको आयो। अनि यो त के को साग पो हो यो? फापरको साग।
मिठो फापरको साग।
ओहो, त्यसो भए मिठो हुन्छ यो। चिया मसला चिया पनि आयो यहाँ। चिया यो अर्ग्यानिक हातले माडेको चिया होला होइन? ए गुन्द्रुकको? ए ल यहाँ व्यापारी हुनुहुँदो रहेछ हाम्रो बाबुजु। अनि यतापट्टि आयो लसुन होइन, गोलमेडा आयो, आलु, प्याज, कटर आयो।
ट्र्याक्टर चाहिएको।
रुख कटर केजी 50 रुपियाँ, अर्जुन पर्साई मुइटाबाट आयो कटर। ल त्यस पछाडि के आयो? प्याज आयो। यो हरियो केराउ होइन?
यो लोकल केराउ, स्थानीय केराउहरू,
ओहो स्थानीय केराउ आयो ट्याक्क।
तोरीको गुन्द्रुक।
तोरीको गुन्द्रुक पाकेट पाकेटमा आयो, प्याकेजिङ गरेर ल्याउनु भएको छ। यता बोडी करेला ट्याक्क आयो। ल कुरो किन्यो हामीले यो।
डाँठले नि त हजुर गर्ने यो मुठा केला किनभने यसको दामी हुन्छ र यो सबै ठुसा यो खेत छ कि हजुर मेरो, अनि त्यसलाई बेला बेला काटिदिने। अब म अब हिजो टिपेँ, अब मन्थली बजारबाट पर्सि ल्याउँदा ठिक्क हुन्छ, 100वटा मुठा जति हुन्छ। कसैले टिपेर नदिने।
3.5 किलो पुऱ्याइदिउँ हजुर।
यो हजुर।
त्यो कति छ त्यत्तिकै हिसाब गर्नु न, फेरि धेरै नि खाइसकिँदैन।
भनेपछि तपाईँको 70 दुना 41 भनेपछि 210, 3 किलो 210 हुन्छ। अनि 35 रुपियाँ भनेपछि तपाईँको 210, 240, 245।
245।
यसलाई चट्ट हल्लाएर चिस्यानमा राखेर, अब यो त चिसै छैन, छैन चिनी सिनी यो केमिकल केही छैन।
चिनी हाले छैन नि यसमा? छैन। ल एउटा बेलको जुस पनि किन्यो होइन। साग भन्ने खानेकुरा आयो, यो लेखाली साग हुनुपर्छ पक्का पनि होइन। यो पनि कस्तो भनेर चाहिँ एकचोटि टेस्ट मारौँ। ए कस्तो मजाले हाँसेको,
डाँठ भएको हाल्नु कि नहाल्ने नभएको?
कस्तो राम्रो हुन्छ त्यस्तै हालिदिनु।
त्यही अनि डाँठ भएको चाहिँ सर लाग्छ, यो गोलो गोलो बस्छ नि त, त्यही कारण उनीहरूले अस्ति माग्यो भने हामीले अलिकति डाँठ मिसाएर ल्याएको, अस्ति पात मात्रै ल्याएको थियो। तिमीहरू चाहिँ डाँठ चाहिँ तिमीहरू खाएर पात मात्रै दियो भने अनि हामीले डाँठ सहित खाने कि आइरन हुने भएको।
ए ल ल ल त्यसो भए।
मिक्स भएको हालिदिउँ नि है त।
त्यो किलोकै मुठा होइन यो घापै?
हजुर,
यो हाम्रो कुन ठाउँबाट आएको हो?
यो उमाकुण्डा पिर्तीबाट,
पिर्तीबाट। ओहो पिर्ती च्यादलु पुगेको थियो अस्ति।
च्यातुलभन्दा अलि उता पानीघाट भन्ने ठाउँबाट ल्याएको यो चाहिँ।
ओहो ल जरिङ्गोको साग नि खरिद गरियो।
ल जरिङ्गोको साग ठिक छ। यो सरहरूले खाएपछि अनि अर्कालाई विद्यार्थीलाई पनि सिकाउन सजिलो हुन्छ क्या।
हो हो हो। यो कृषि बजारमा आइपुगेको छौँ र यो कृषकलाई चाहिँ साथ दिने रामेछापको एकदमै हाम्रो योद्धा हुनुहुन्छ विपिन सर। स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा।
नमस्कार। हामी जिल्ला कृषि सहकारी सङ्घ रामेछापले चाहिँ किसानहरूको उत्पादनलाई, सबै उत्पादन रामेछाप जिल्लाको मात्रै हो, फेरि बाहिरको छैन। र विशेष गरी हामीले किसानहरू आफै आएर यहाँ बेच्ने वातावरण मिलाउनको लागि चाहिँ अहिले सुरुवाती दिनमा उहाँहरूलाई सहयोग र समन्वय गरिरहेका छौँ। र किसानले दिनै पछि आफ्नो उत्पादन गर्नुहुन्छ, त्यो बेच्ने ठाउँ ठ्याक्कै मन्थलीमा नभएको हुनाले एक ठाउँमा होस् भन्ने कुरा चाहिँ हामी स्थानीय निकायसँग अनुरोध गर्दछौँ। सडकको किनारमा बेच्ने, फुटपाथमा बेच्दाखेरि उहाँहरूलाई पनि गाह्रो, दुर्घटना हुन सक्ने भएको हुनाले किसानहरूलाई चाहिँ एक ठाउँ एक स्थान स्थानीय निकायले दियो भने सजिलो भयो। र रामेछाप जिल्लाका कृषि उत्पादनहरूलाई हामी सबैले खरिद गरेर सहयोग गर्यौँ र उहाँहरूको किसानको हौसला बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हस् त, धन्यवाद। हामी चाहिँ अहिले कृषि हाट बजारबाट किसानका अर्गानिक उत्पादन किनेर ट्याक्कसँगले हामी यहाँबाट निस्क्यौँ होइन। हामीले यहाँनिर चाहिँ लोकल चिजबिजहरू किन्यौँ एक भारी जति। अनि अब यहाँबाट चाहिँ हामी निस्क्यौँ, बाँकी फेरि अर्को भिडियोमा भेटौँला है त। यो हामीले किनेका यी चिजबिजहरू भए, यो हाम्रो चाहिँ साधन भयो। अब हामी चाहिँ घरतिर ट्याक्क बुवा हुनुहुन्छ होइन।